किसानको माग पुरा गरौँ, किसानलाई लुट्न पाइँदैन।
मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 6 नेमाटोल चौप्रहा स्थित निर्माणाधीन महाराज स्थान सिमसार परियोजनालाई स्थानीय किसानले कडा विरोध गरेका छन्। नगरपालिकाले सिमसार निर्माणका लागि तोकिएको क्षेत्रभन्दा बाहिर एलानी 30 बिघा जमिनमा बिना सूचना डोजर प्रयोग गरेपछि किसानहरू आक्रोशित भएका हुन्। स्थानीय किसानहरूले वर्षौंदेखि भोगचलन गर्दै आएको जमिनमा नगरपालिकाले जबरजस्ती डोजर चलाएको भन्दै प्रदर्शन गरेका छन्। रङ्गेली नगरपालिका निवासी रूपेश यादवका अनुसार 2 महिना अघि नगरपालिका र किसानबीच सहमति भए पनि त्यसलाई बेवास्ता गर्दै प्रशासनको बल प्रयोग गरी कृषि उत्पादन नष्ट गरिएको बताएका छन्।
चार त क्रेट एरिया अस्ति जुन तोक्नु भएको थियो मलङ थानको छेउमा नदी नदी मात्रै हुने भनेर अहिले आएर के गर्दैछ भने जताभावी बाली नाली नष्ट गर्दै यहाँ नगरपालिका आफ्नो दादागिरी स्टाइलमा जुन महँगो महँगो बिउ आएर छरेछ किसानहरूले, तिनीहरूको सब खनिदिएछ अस्ति हिजो। त्यो कारणले यहाँको किसानहरू आक्रोशित भएछ र यसमा विशेष एउटा बैठक बसेर टोली बसेर सबै दल बसेर निर्णय गर्नुपर्छ अनि मात्रै यो काम अगाडि बढाउनुपर्छ भनेर यहाँ किसानको र हाम्रो पनि प्रतिबद्धता त्यही छ। अल्टिमेटमको टाइम यस्तो थियो कि 7,75,000 कि 73,000को यहाँ बोर्ड पनि लगाएर छ होइन। त्यो 7 लाखको बोर्डमा त्यहाँ तलै काम हुन्थ्यो भनेर अब त माथि पनि चढिसक्यो। त्यो बजेट कति हो के हो।
सिमसार निर्माण क्षेत्रमा 75 किसानले भोगचलन गर्दै आएको जग्गा परेको र कुनै जानकारी नदिई नगरपालिकाले निर्माण अघि बढाएको किसानहरूले आरोप लगाएका छन्। प्रदर्शनमा सहभागी दीपक यादवले नगरपालिकाको यो कदमलाई अन्यायपूर्ण भएको बताएका छन्। यता रङ्गेली नगरपालिकाका प्रमुख दिलीप अग्रवालले किसानहरूको माग सुन्ने र नष्ट भएको बालीको उचित मुआब्जा दिन नगरपालिका तयार रहेको बताएका छन्।
किसानहरूलाई बोलाएर उहाँहरूले पनि बुझ्न चाहेका थिए, उनीहरू आए, मसँग बुझ्न चाहे। हामी सिमसार क्षेत्रको गर्दैछौँ, त्यसमा कतिले भने त्यहाँ हदबन्दीको जग्गा छ, तर हदबन्दीको जग्गा म चलाउँदिनँ भनेकै हो। हदबन्दीको जग्गा म अहिले चलाउँदिनँ, किनभने हदबन्दीको जग्गा जबसम्म नेपाल सरकारको नाममा आउँदैन त्यसलाई म चलाउँदिनँ भनेकै हो। तर हदबन्दीको जग्गा नभएर त्यहाँ नेपाल सरकारकै अहिले हामी जग्गा छ, त्यहाँ सरकारी जग्गा, सरकारी जग्गालाई मात्रै हामी घेरेका छौँ। हदबन्दीको कुनै जग्गा त्यहाँ देखिएको छैन। रेकर्डमा कसैसँग हदबन्दीको जग्गा यदि मैले घेरेको छ, अनि हदबन्दीको जग्गा मैले काहीँ कसैको व्यक्तिको नामको जग्गा मैले घेरेको छ भने त्यो जग्गा आज पनि अहिले पनि क्षतिपूर्ति सहित त्यो जग्गा छोड्दिन म तयार छु।
नगरपालिकाले 10 लाख र केन्द्र सरकारबाट 15 लाख गरी पर्यटक भित्र्याउने लक्ष्यसहित सिमसार क्षेत्र विस्तार र सुन्दर बनाउने योजना रहेको प्रमुख अग्रवालको भनाइ छ। स्थानीय किसानहरूले पालिकाका प्रमुख आफै घटनास्थलमा आउनुपर्ने माग राख्दै नगरपालिकामा जान अस्वीकार गरेका छन्। स्थानीय किसानहरूको विरोधका कारण सिमसार निर्माण कार्य अहिले प्रभावित भएको छ। घटनाले समाधानका लागि दुवै पक्षबीच संवाद गर्नुपर्ने स्थानीयले माग गरेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।